नमस्कार।
नमस्कार।
आप किधर से आए?
बिहार से।
बिहार से। कैसा लगा ये पार्क?
ओ सुपर लग रहा है।
यो ढुङ्गे धाराको पानी साह्रै मिठो र टेस्टी पनि। धन्यवाद।
रमाइलो लगभग कति आउनुभयो भने 350 जस्तो आइसक्नुभयो।
हेर्नु भएको छ? ल, यहाँ फोटो खिच्नेहरूको पनि निकै भिडभाडै हुँदो रहेछ यो ठाउँ चाहिँ।
मन पऱ्यो।
हाम्रो रोजनजीको उहाँको जुन छ नि सोचाइ, एउटा इमेजिनेसन छ नि, त्यो चाहिँ आउट अफ the box छ क्या उहाँको, बक्सभित्र भन्दा पनि फाल्टै किसिमको गर्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर है,
अनि यो चाहिँ खुसी लाग्छ उहाँको जुन नयाँ वर्ष पनि थियो मिटिङ पनि, हामी के अरे कन्स्ट्रक्सन टिम अनि अलिकति यसलाई कसरी अलिक छिटो तरिकाले कामलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हाम्रो आज डिस्कसनहरू भयो। र विशेष चाहिँ युके अनि अब जति पनि अब्रोडमा हुनुहुन्छ साथीहरूले चाहिँ यो ओपनिङ डेटको लागि उहाँले धेरैले क्वेरी गरिरहनु भएको छ क्या अहिले। ओपनिङ कहिले हुने होला, हामी पनि सहभागी हुनु पाए राम्रो हुने थियो भनेर चाहिँ त्यो कुराहरू गरिरहनु भएको थियो। र अब त्यसको लागि त फेरि बाहिरबाट त अगाडि नै टाइम टेबल मिलाउनु पर्ने हुन्छ, उहाँलाई छुट्टी लिनुपर्ने हुन्छ, विविध कारणहरू छन्।
हो
त्यसले गर्दा एउटा टाइम लाइन सेट गरौँ भनेर हामीले टाइम लाइन निकालेको छौँ आज। यो कस्तो भने आफ्नो के भन्छ यो भन्छ नि फिल्डभन्दा एकदम कम्प्लिट डिफ्रेन्ट फिल्डको कुरा आयो।
हो हजुर
तर पनि यो एउटा प्रयत्न गरेको छु मैले, अझ एउटा सन्देशमूलक भनौँ, एउटा च्यारिटी बेसमा एउटा ठाउँकै लागि हो, एउटा चलचित्र नै भयो अहिले चाहिँ। पहिले चाहिँ हामीले सानो सर्ट मुभीबाट सुरु गरेको एउटा डकुमेन्ट्रीबाट, तर अहिले चाहिँ चलचित्रैमै परिणत भयो। त्यो गर्दैछौँ। अब यसको छायाङ्कनको क्रम सबै सकियो। अब यो के अरे डबिङको कुराहरू, अरू यो पोस्ट प्रडक्सन भन्दो रहेछ नि के, त्यस्तो कामहरूमा चाहिँ अहिले भइरहेछ।
हजुर
तर हामी यसको अब प्रेस मिट पनि छिटै गर्नेवाला छौँ।
सेवा रहे
सेवाहरू
कङ्ग्रेसले रोकेको, अनि गर्नु पर्यो नि त।
सुनेकोमा सफा गर्नु पर्यो।
अनि यस्तो विरक्त लाग्दो एउटा यसो बिपीको मूर्ति मात्रै यसो माला लगाएर भयो त यो होइन।
बिपीको मूर्ति र बिपीले कङ्ग्रेसले गिज्याउँदो हो है।
यो त अनि यस्तो यो मरुभूमि जस्तो ठाउँ यस्तो सुन्दर हुँदाखेरि यो कुरो भएको देख्दा त्यो नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिकाको सदस्य साथीहरूलाई लाज शरम हुनु होइन र।
सुँगुर खोज्दाखेरि हामीले 3500 पनि खायौँ नि त फेरि। अब मङ्गलबारे ए रेलवेमा होइन, उहाँले चिन्नु, फेरि रेलवे मङ्गला चिन्नु होला नि उहाँले चाहिँ।
हेलो नमस्कार। आज विशेष गरेर म यहाँलाई ढाका टोपीमा प्रस्तुत भएको छु। ह्याप्पी टोपी दिवस र ह्याप्पी न्यु इयर त भनिसकेँ। र आज श्रम संस्कृति पार्कमा छु र श्रम संस्कृति पार्कमा निकै घमाइलो छ। यतिखेर चाहिँ घाम लागिरहेको छ, रमाइलो छ श्रम संस्कृति पार्क। र आज विशेष गरेर न्यु इयर 2025 यहाँ के भइरहेको छ अथवा यहाँको पर्यटकहरूको आगमन भन्ने बारेमा थोरै जानकारी दिन्छु, मसँगै रहनुहोला है त। यसरी आउँदै हुनुहुन्छ। र आज विशेष गरेर नेपाली मात्रै नभएर चाहिँ भारतीय पर्यटकहरूको निकै उल्लेख्य उपस्थिति रहेको छ र यतिखेर भिडभाड छ होला। यतिखेर चाहिँ यतातिरको यो दृश्य यहाँले देखिरहनु भएको छ, निकै सुन्दर ठाउँ भएको छ। तलतिर मधेसतिर चाहिँ यतिखेर शीतलहरले अत्यन्त हुस्सु लागिरहेछ, जाडो छ र यहाँ चाहिँ घाम लागेको छ। म पनि यति ठुलो ज्याकेट लगाएर आइपुगेको छु, तर यहाँ चाहिँ आनन्दको चाहिँ शीतल भन्दा पनि चाहिँ न्यानो छ दर्शक महानुभाव है। यहाँलाई म यो दृश्य यहाँलाई देखाउँदैछु आज यतातिरको आज न्यु इयरको दिनको उपस्थिति। यो टिकटक बनाउनेहरूको पुलमा हेर्नुहोस् त, यस्तो भिड हुने गर्छ। दर्शक महानुभाव, यतिखेर चाहिँ त्यो पार्कको एसडिबी रोज गार्डनको यो दृश्य। बाह्य तथा आन्तरिक पर्यटकहरूको आज निकै घुइँचो छ नयाँ वर्ष, किनभने आज सधैँ चाहिँ आन्तरिक पर्यटकहरूको मात्रै भिड थियो भने आज बाह्य पर्यटक, विशेष गरेर चाहिँ आज भारतीय पर्यटकहरूको उपस्थिति मैले देखिरहेको छु। गाडीहरू भारतीय नम्बर प्लेटको धेरै गाडीहरू मैले बाटोमा देखेको थिएँ र आज भेटरमा त्यस्तै छ दर्शक महानुभाव, जान सक्ने अवस्था नहुने गरी बाटोमा प्याक छ भन्ने सुनेको छु। र श्रम संस्कृति पार्कमा आज कतिको भिडभाड हुन्छ भन्ने कुरा त हामीले हेर्नै पर्छ एकछिनमा। र अहिले यहाँ देखेर माथि डाँडातिर पनि त्यो म्युजिक बजिरहेको सुनिरहेको छु र रोज गार्डनमा यतिको भिड छ भने अन्त के छ म त्यो देखाउने छु, मसँगै रहनुहोला। यतिखेर चाहिँ बाह्य पर्यटकहरू पनि आउँदै हुनुहुन्छ। ल सर,
हाई सरजी, नमस्कार, आप किधर से आया?
नमस्कार, बिहार से।
बिहार से। कैसा लगा ये पार्क?
ओ सुपर लग रहा है।
सुबह आपका नाम क्या है?
सुमन पद्दा।
सुमन बुद्ध। आपका नाम क्या है?
भगवान रजक।
हाँ, आपका सोनू।
भगवान रजक।
सोनू, कैसा लगा ये प्लेस?
ओ अच्छा लग रहा है मेरे को।
क्या क्या
क्या क्या मिला आपको देखने के लिए?
देखने के लिए क्या देवस्थान है और अच्छा पार्क मिला और ऊपर भी चलेंगे, अब ऊपर भी जाएंगे।
चिड़िया का भी कुर्सी है ना, कैसा लगा?
कुर्सी हाँ अच्छा लगा, सुपर
हर्क साम्पाङ का क्या बोलते हो आपको? कुछ बोलो इधर से। मेयर हर्क साम्पाङ, इधर का मेयर उसने बनाया, उसका परिकल्पना है ये।
यहाँ का मेयर
बहुत अच्छा सुपर बनाया,
सुपर
सुपर बनाया।
बस
ल ह्याप्पी न्यु इयर भाइ साहब।
Happy new year.
Okay है, thank you.
Happy new year.
उहाँहरू चाहिँ बिहारबाट आउनुभएको रहेछ। हाम्रो राजु भाइको चाहिँ हिन्दी राम्रै छ कि है।
मलाई आउँदैन।
आमा कैसा लगा राजु?
हजुर,
बजारतिर चाहिँ अत्यन्त जाडो, यतातिर चाहिँ खुल्ला वेदर छ। ल म आउँछु। यतिखेर हाम्रो राजु ढुङ्गे धाराको पानी कस्तो लाग्यो राजु?
साह्रै चिसो छ, मिठो छ।
एकचोटि गीत गाइदेऊ त, तिमी राम्रो गीत पनि गाउँछ क्या।
ढुङ्गे धाराको गीत। यो ढुङ्गे धाराको पानी साह्रै मिठो र टेस्टी पनि। धन्यवाद।
धन्यवाद। यता यता भित्र बस्ने हाम्रो टिकट काउन्टरमा राजुको गीत कस्तो लाग्यो?
नमस्ते। आजको दिन त एकदम यस्तो काम पनि लाग्छ बाहिर। अघि बिहान त अलिक घाम थियो, अहिले चिसो भइरहेछ।
हजुर है, कति मान्छे आउँदै हुनुहुन्छ आज
यस मान्छे ग्राहकहरू आज टन्नै आइराख्नु भएको छ, रमाइलो। लगभग कति आउनुभयो भने 350 जस्तो आइसक्नुभयो।
है?
हजुर नमस्ते, मेरो नाम चाहिँ समीक्षा थापा,
यहाँको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुहुन्छ?
म चाहिँ इटहरी 9बाट।
बेली।
हजुर हजुर हजुर।
आज पनि इटरीबाटै? इटरी कतिको न्यानो छ आज
इटहरी त पुरै तप तप थियो बिहानमा आउँदा चाहिँ, अब दिउँसोको मलाई थाहा भएन।
है?
हजुर
समीक्षा धेरै धेरै धन्यवाद उहाँको ड्युटी यहाँ काउन्टरमा छौँ हामी।
हस् हजुर, धन्यवाद।
काउन्टरबाट अब यता जान्छौँ हामी यहाँ। यो गार्डन बहुत अच्छा लगा भनेर राजुलाई उत्तर दिएका थिए हाम्रो इन्डियन साथीहरूले। अहिले चाहिँ यो के अरे जुन छ नि यो के भन्छ भाइ, यो भरियाको चाहिँ स्तम्भमा चाहिँ घुम्न आउनेहरू निकै इन्जोय गरिरहनु भएको छ। ल यहाँ फोटो खिच्नेहरूको पनि निकै भिडभाडै हुँदो रहेछ यो ठाउँ चाहिँ। बाजेको भारीले चाहिँ किच्ला नि फेरि है। है, यसरी चाहिँ यो आकर्षणको केन्द्र बनेको छ र श्रमदान चौतारा चाहिँ विशेष गरेर यहाँनिर चाहिँ लेखेको हेरिरहनु भएको छ। फोटो स्ट्याचुसँग खिच्नेहरूको चाहिँ निकै राम्रो छ है। हाम्रो पूर्ण मामा फर्काँदै हुन्छ। मामा सेवा र नमस्कार, happy new year मामा।
ह्याप्पी न्यु इयर तपाईँहरूलाई, happy new year, happy new year.
मामा चरा चुरुङ्गीहरूको टाउकै टाउको।
त्यही त हाम्रो के अरे हाम्रो रोजनजीको उहाँको जुन छ नि सोचाइ, एउटा इमेजिनेसन छ नि, त्यो चाहिँ आउट अफ the box छ क्या। उहाँको बक्सभित्र भन्दा पनि फाल्टै किसिमको गर्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर है,
अनि यो चाहिँ खुसी लाग्छ उहाँको जुन यो सिर्जनाहरू यो।
हिजो एकजनाले भन्नुभयो कि यो के हो भन्दाखेरि चाहिँ किन यसरी चराको टाउको यहाँ रह्यो भन्दा चाहिँ मान्छेले वन विनाश गरेर क्या चराको बस्ने ठाउँ भएन रे, अनि चराहरू सबै यहाँ भेला भएर मिटिङ बसेको अरे
कस्तो राम्रो है, कस्तो राम्रो कुरा
है। यो एउटा गजब लाग्यो क्या मलाई
होइन, एकदम सही भयो, सही सही, मलाई पनि ठिक लाग्यो त्यो कुरा चाहिँ।
है। मामा अब यहाँ यसरी चाहिँ आज यो न्यु इयरको बेला भेट भयो होइन, गोर्खा चौतारी पनि तीव्र गतिमै काम भइरहेछ।
ज्यू।
अलिकति चाहिँ हामी आउँदाखेरि अब मामाहरूसँग निकै अहिले भेटघाट कम कम भइरहेछ क्या मामा होइन?
अब म पनि अलिकति के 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 अल्मलिरहेको छु गर्दाखेरि आज हाम्रो मिटिङ भएको थियो।
हजुर हजुर हजुर
हाम्रो यो टाइम लाइनहरू अलिकति सेटअप गर्ने भन्ने कुरा पनि भइरहेको छ।
हजुर हजुर
किनभने टाइम लाइन सेटअप गरेन भने काम अलिक लिङ्गरिङ हुन्छ क्या, त्यही भएर त्यो किसिमले।
हजुर हजुर
अनि आज हाम्रो नयाँ वर्ष पनि थियो, मिटिङ पनि, हामी के अरे कन्स्ट्रक्सन टिम, अनि अलिकति यसलाई कसरी अलिक छिटो तरिकाले कामले अगाडि बढाउने भन्ने विषयमा चाहिँ हाम्रो आज डिस्कसनहरू भयो। र विशेष चाहिँ युके अनि अब जति पनि अब्रोडमा हुनुहुन्छ साथीहरूले चाहिँ यो ओपनिङ डेटको लागि उहाँले धेरैले क्वेरी गरिरहनु भएको छ क्या अहिले। ओपनिङ कहिले हुने होला, हामी पनि सहभागी हुनु पाए राम्रो हुने थियो भनेर चाहिँ त्यो कुराहरू गरिरहनु भएको थियो। र अब त्यसको लागि त फेरि बाहिरबाट त अगाडि नै टाइम टेबल मिलाउनु पर्ने हुन्छ, उहाँलाई छुट्टी लिनुपर्ने हुन्छ, विविध कारणहरू छन्।
हो
त्यसले गर्दा एउटा टाइम लाइन सेट गरौँ भनेर हामीले टाइम लाइन निकालेको छौँ आज।
ए कहिले के कस्तो निस्क्यो मामा?
यो भन्नाले यसको उद्घाटन चाहिँ अब हामीले विशेष गरी उद्घाटन कहिले गर्ने भनेर उद्घाटन चाहिँ अब अस्ति हामीले त नयाँ वर्ष भनेको थियौँ, तर नयाँ वर्ष अहिलेको यो जुन वर्क प्रोग्रेस हेर्दाखेरि र अब झन् त्यो ब्युटिफाई गर्ने त्यसको कामहरू चाहिँ अलिक अझै लामो लाग्ने हुँदाखेरि चाहिँ हामीले अलिकति पुस गर्नुपर्ने भयो हाम्रो टाइम लाइन चाहिँ।
हजुर
हामीले अहिले चाहिँ मे 19मा गर्ने प्लान चाहिँ अहिलेको, तर फिक्स चाहिँ होइन, लाइकली त्यो ग्याप त्यो डेटलाई चाहिँ हामीले टार्गेट गरेको छौँ।
फिक्स नै भयो। हजुर 5 महिना पछि अबको जनवरी फेब्रुअरी मार्च अप्रिल मे 19 समथिङ 4.5 महिना पछि भने।
अनि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल 4.5, 4 महिना पछाडि। किनभने हाम्रो काम धेरै नै छ अझै पनि, हजुर देखिरहनु भएको छ रोडको कामहरू अब भर्खर डिपिआर सम्पन्न भएपछि यो काम गर्छौँ, अनि त्योबाट त्यो गार्डनको कामहरू, अनि विशेष गरी यो अब भन्ने बित्तिकै मटेरियलहरू पनि नपाउने होइन, अझै यदि कुराले गर्दाखेरि जे होस् अब, तर त्यो हामीले टाइम लाइन सेट गरेपछि के भयो भने अब हामीले त्योभित्र त जसरी भए पनि काम गर्नुपर्ने भयो नि त।
हजुर
अनि त्यो चाहिँ आज इम्पोर्टेन्ट हामीले एउटा डिसिजन गऱ्यौँ। हजुर
ओहो, भनेपछि मे 19 मा चाहिँ गोर्खा चौतारी फाइनल्ली उद्घाटन हुन्छ।
फाइनली हामीले हाम्रो के अरे फिङ्गर क्रस, हामी त्यो दिन चाहिँ पक्का हामी सक्सेस हुन्छौँ भन्ने कुरा छ।
आज मामाले एउटा नयाँ कुराको जानकारी दिनुभयो। अब यो अहिलेको ओभरअल हेर्दा कति कन्स्ट्रक्सनको काम कति भयो भन्ने लाग्छ मामा?
अब यो मलाई पर्सेन्टेजको हिसाबले त एक्ज्याक्टली म केही म भन्दाखेरि पनि अब लगभग आधीभन्दा त बढी नै गयो यो मेन मोनुमेन्टको काम चाहिँ होइन।
हजुर हजुर
तर के हुँदो रहेछ भने त्यो यो चाहिँ अब डाइरेक्ट हामीले कन्स्ट्रक्सनको कुराहरू होइन, अब पर्खा लाउँदै लग्यो, बिल्डअप गर्दै लग्यो, त्यो भयो। तर अब आउने काम चाहिँ हेर्नुहोस् न, अब एउटा तपाईँले एउटा सानो त्यो हाम्रो मेन हाम्रो जुन चाहिँ रहनेछ नि हाम्रो लोगोहरू, लोगोकै कुरा पनि भयो। अर्को कुरा हाम्रो जुन भनाइहरू रहन्छ, बाणीहरू छन्, तिनीहरू लेख्नुको लागि त्यो सङ्कलन गर्नु लागि त्यसलाई फेरि रिफाइन के सबै ठाउँबाट एग्री गर्नु पऱ्यो, यो चाहिँ ठिक छ, यो ठिक छैन भनेर होइन। अब जेनरली त्यतिकै राखिदिनु भएन। अब यस्तो यस्तो कुराहरू चाहिँ अलिकति त्यो निटिगिटी राम्ररी चेक गर्नुपर्ने अनि सोच्नुपर्ने, डिस्कसन गर्नुपर्ने कुराहरू रहेछ क्या। अनि यसले गर्दा अलिकति टाइम लिने भयो यसले चाहिँ।
मामा, अब गोर्खा चौतारीदेखि थोरै अब आज यतातिर हेर्नुहोस् न, यतातिर भिडभाड छ है। आज हुन त न्यु इयर पनि र सार्वजनिक बिदाको दिन पनि उत्तिकै भिडभाडै हुन्छ। अब खासमा मामा यो पछिल्लो समय हिजो तपाईँ ट्याङ्कीदेखि यो ठाउँमा जोडिनु भएको छ होइन, यो निशाने ट्याङ्की बनेको लगभग 1.5 वर्ष समथिङ क्रस भयो होइन?
ज्यू, डेढ वर्ष क्रस भयो, 18 महिना जस्तो भयो।
हजुर हजुर, यो अवधिमा यो क्षेत्रमा कस्तो देख्नु भएको थियो, अहिले कस्तो भइदियो हेर्नुहोस् त।
अब यो एउटा हेर्नुहोस् न, यो त यसलाई म के भन्छु भने एउटा यो ठुलो चेन्जेस हो होइन। अब जुन तपाईँले पनि अहिले भन्नुभयो, हामीले त्यहाँनिर यो के अरे उसमा चाहिँ त्यहाँ के भन्छ साइली साग के भन्छ खोले साग मात्रै त्यो ठाउँमा पाउँथ्यो।
हजुर हजुर हजुर, सिमसाग हजुर,
त्यतिखेर आएर म ठक्क मेयर साहबसँग आएर बसेर हेर्दाखेरि त्यो यो विरक्तै लाग्थ्यो।
विरक्तै लाग्थ्यो नि मामा है।
अब यो ठाउँमा कसरी त्यो बनिने होला जस्तो लाग्थ्यो कि
अनि त्यो अझै त्यो सोइल टेस्ट गर्दाखेरि ड्रिल गर्दा होइन
ड्रिल गर्दाखेरि। अनि त्यतिखेर पनि फेरि त्यो यति लामो समय लाग्यो त्यो ड्रिल गरेर त्यसको रिजल्ट आउनुको लागि पनि अझै पनि मान्छे अन्यलमा थियो होइन, त्यो कसो हुन्छ के हुन्छ भन्ने कुरा इन्भेस्ट गर्नेहरूलाई पनि डर सरी त्यो खोलाको छेउमा कता कता कुराहरू मान्छेले सोच्थ्यो, स्वाभाविक कुरो पनि हो त्यो। अनि त्यसले गर्दा तर त्यो दिनलाई सम्झिँदा अहिले चाहिँ यो अब के भन्ने यो एउटा सपना जस्तो लाग्छ कोही बेला होइन।
है, यस्तो खुसी जस्तै मान्छेहरू हजारौँ मानिसहरू दैनिक आउनुहुन्छ होइन।
हजुर हजुर हो हो
यो न्यु इयरमा आज त आन्तरिक पर्यटकदेखि बाह्य पर्यटक, इन्डियन पर्यटकहरूको पनि निकै धेरैको उपस्थिति देखिन्छ होइन।
ज्यू, मैले पनि त्यहाँ हेरिरहेको थिएँ हेर्नु न, गाडीहरू हेरेँ, यसो हेरेको नम्बर प्लेटहरू बाहिरको छ है, खुसी लाग्यो मलाई है, फोटो खिचिरहनु भएको छ, वाउ यस्तो पनि हुँदो रहेछ होइन। नभए पहिला त उताबाट वेस्ट बेङ्गलतिर आउने सरहरू त एकैचोटि माथि भेडेटार मात्रै थियो, यहाँ त कुनै कुनै ठाउँमा जाने कुरै थिएन होइन।
थिएन।
तर अहिले त प्रायः जस्तो यतै आउनुहुन्छ जस्तो लाग्छ मलाई त है, माथि पनि हुन त जानुहुन्छ होला, तर पनि यो देख्दा चाहिँ गर्दाखेरि के नहुने रहेछ त अझ होइन, हुँदो रहेछ त नि गर्दाखेरि। अनि त्यसले गर्दाखेरि अब ठुलो चेन्जेस भएको छ।
हजुर
अब यसलाई अझै पनि धेरै कुराहरू गर्दै लाने हो। अनि भविष्यमा यस्तै तरिकाले यो रफ्तार बढ्नु भने यो नेपालको सबभन्दा एउटा ठुलो पार्क, घुम्नै पर्ने पार्क पनि हुनसक्छ।
है,
अब हाम्रो मेयर साहबको क्याम्पेनलाई यसरी साथ दिँदै लग्यौँ भने।
त्यही त।
हजुर हजुर
अब एकातिर यो पार्क त्यो हिसाबमा चाहिँ डेभलप भइरहेको छ होइन, अनि देश विदेशबाट मान्छेहरू घुम्न आउन थाल्नु भएको छ र नगरलाई पनि राम्रै इन्कम दिइरहेको छ अहिले होइन।
हजुर हजुर हो
र मामा अब यो कस्तो भने लाहुरेहरू समेत चाहिँ यो अभियानमा जोडेर चाहिँ दह्रो तरिकाले लागिरहनु भएको छ। हरेक दिन हरेक हप्ता श्रमदान गर्नु चाहिँ यहाँहरूको बिहिबार श्रमबार हो होइन। आज हामी कुराकानी गर्दैछौँ, बुधबार छ, बिहिबार श्रमदान हुँदैछ होइन।
हजुर हजुर।
एउटा लाहुरेहरू यो हिसाबमा चाहिँ एउटा चाहिँ जागरुक भएर उठिरहेको अवस्था छ। तर धरानमै राजनीति गर्छु भने राजनीतिक दलहरू त्यस्तो देखिँदैन नि।
खै अब यो एउटा अब यो अलिक अब हामीले चाहिँ दुःख लाग्छ यो सिचुएसन देखेर।
आज मामालाई यस्तो प्रश्न सोधेँ मैले।
अब तर यो चाहिँ कस्तो पनि हो भने एउटा अलिकति ठुलो वाइडर पिक्चरमा हामीले सोच्नुपर्छ जहिले पनि सोच्दाखेरि। अब उहाँले कति जसले सपोर्ट गर्नुहुन्न सायद अब व्यक्तिगत कुराहरू पनि हुनसक्छ, अब त्यसमा अब अरू कुराहरू पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि तर त्यसलाई चाहिँ एक ठाउँमा थाँती राखेर समग्र धरानको एउटा विकास र समृद्धि अनि देशको लागि हो भनेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो तरिकाले गऱ्यो भने चाहिँ यसरी डेभलप हुँदै जान्छ, के अरे दिनदिनै चेन्ज हुँदै जान्छ। तर अब आफ्नै व्यक्तिगत स्वार्थ र कुनै एउटा निहित कुनै एउटा ग्रुपको स्वार्थको लागि मात्रै त्यसरी गऱ्यो भने कहिले विकास हुने त हजुर हाम्रो देशलाई चाहिँ होइन।
हो हो,
आफ्नै लागि मात्रै सोच्यो भने कहिले हुने त नि। मैले पनि मेरो परिवारको लागि मात्रै सोचेँ भने त म घरबाट निक्लिनु भएन होइन र हजुर।
त्यो अर्को देशको किन गर्ने भन्ने खालको हुन्छ होइन।
के गर्ने भने त्यो अर्का घुरे नै सोध्नु भएन, एकछिन उता के अरे उनी देखे पनि नदेखे जस्तो गर्नु पऱ्यो। अनि त्यसरी कसरी हुन्छ त नि, देश कसरी विकास हुन्छ, कसरी आफ्नो ठाउँलाई अगाडि बढाउन सकिन्छ त? ठुलो ठुलो पिक्चरमा हिँड्नु पऱ्यो नि त हामी, होइन र त? मलाई त्यस्तो लाग्छ हजुर।
अर्को कुरा अब यो एउटा जुट्न नसकेर कहीँ कहीँ राजनीतिक दलहरू देखिन्छन्, जस्तै चाहिँ अहिले देख्न आएको छ के भने सुदन किराँतीज्यूले धरानमा आएर भर्खरै झाडु लाएर जानुभयो है। उहाँ चाहिँ पूर्व पर्यटन मन्त्री र पर्यटनको विकासको कुरा उहाँले निकै गर्नु भएर जानुभयो, तर उहाँ गर्ने मान्छे पनि हो। तर नेकपा माओवादीले केही गरेको जस्तो देखिन्छ, तर अरू दलहरू चाहिँ पटक्कै चाहिँ धरानमा देखिन्न के मामा।
मैले पनि अब म पनि यसरी यहाँ हिँडिरहेको छु है। हुन त म अब त्यति साह्रो नलेज पनि छैन मलाई पार्टीको कुराहरूमा होइन। तर म चाहिँ अब हामी भुपुहरू चाहिँ जहिले पनि त्यो विकासकै कुराले गर्दाखेरि यहाँ हामी के अरे यसरी जोडिएको छौँ होइन। राम्रो गर्ने, हाम्रो ठाउँलाई बनाउने भन्ने कुरा हो। अब अरू कुनको पार्टीको कुन के हो के हो भन्ने कुरा त हामीले त्यो विषयवस्तुमा त्यति नलेज पनि छैन हामीलाई। र गर्दाखेरि तर पनि हामीलाई के लाग्छ भने त्यो हिसाबले चाहिँ सोच्नु भएन। हामीले जुनसुकै पार्टीको भए पनि जोसुकै भए तापनि तर एकजुट हुनु पऱ्यो विकासको लागि चाहिँ भन्ने चाहिँ हामीलाई लाग्छ।
र अब प्रसङ्ग अलिकति मामा, अब न्यु इयरमा न्यू कुरा गरौँ अब मामासँग।
हजुर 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 हजुर।
गोर्खा चौतारी यहाँको पर्यटन र यहाँको बारेमा मैले सोधेँ। मामाको नयाँ कोसेली आउँदैछ यो नयाँ वर्ष, नाम ल कहाँ पुग्यो मामा यो कथानक चलचित्र, तपाईँको यो चलचित्र?
यो कस्तो भने आफ्नो के भन्छ यो भन्छ नि फिल्डभन्दा एकदम कम्प्लिट डिफ्रेन्ट फिल्डको कुरा आयो।
हो हजुर
तर पनि यो एउटा प्रयत्न गरेको छु मैले हजुर, एउटा सन्देशमूलक भनौँ, एउटा च्यारिटी बेसमा एउटा ठाउँकै लागि हो, एउटा चलचित्र नै भयो अहिले चाहिँ। पहिले चाहिँ हामीले सानो सर्ट मुभीबाट सुरु गरेको एउटा डकुमेन्ट्रीबाट, तर अहिले चाहिँ चलचित्रैमै परिणत भयो। त्यो गर्दैछौँ। अब यसको छायाङ्कनको क्रम सबै सकियो। अब यो के अरे डबिङको कुराहरू, अरू यो पोस्ट प्रडक्सन भन्दो रहेछ नि के, त्यस्तो कामहरूमा चाहिँ अहिले भइरहेछ।
हजुर हजुर।
तर हामी यसको अब प्रेस मिट पनि छिटै गर्नेवाला छौँ। अनि प्रिमियर चाहिँ पक्का पनि हामी धरानमा सँगै बसेर हेर्नुपर्छ।
भनेपछि मामा के अरे यो फिल्म टोटल्ली एउटा सत्य कथा र सत्य घटनामा आधारित।
अब एकदम
तपाईँले मेरो इन्फर्मल कुरा गर्दा भनिरहनुहुन्थ्यो है,
बेस्ड अन ट्रु स्टोरी हजुर यो चाहिँ हो।
है
अब यसको त्यो फेरि मेरै आफ्नै ठाउँको कुरा हो यो, मै जन्म ठाउँको सङ्घसभाको पनि मेरै वडा छिमेकी वडाको कामको कुरा।
सङ्खुवासभाको कुन ठाउँ ठ्याक्कै मामा एकछिन?
यो खामलिङ भन्ने एउटा गाउँ छ हाम्रोमा, सङ्खुवासभाको वडा नम्बर 9 पर्छ, चैनपुर नगरपालिका पर्छ अहिले।
हजुर हजुर।
त्यहाँनिर चाहिँ अब पहिला त्यहाँको पास्ट हेर्दाखेरि चाहिँ जेनरल सबैजना त्यहाँ जो जो गाउँलेहरू हुनुहुन्छ उहाँहरू चाहिँ 12-13 वर्षदेखिको उमेरदेखि नै एउटा ट्रान्सपोर्टेसन बिजनेस भनौँ न त्यतिखेरको होइन, भारी नै बोकेर जीविका चलाउने अवस्था थियो।
ए
अनि अहिले पनि अब केही हदसम्म छ, तर अहिले त अब सबै कुरो सुविधा भएर के अरे मान्छेहरू विदेशतिर जाने आदि आदि गर्ने कारणले गर्दाखेरि त्यो अवस्था खासै त्यस्तो छैन पहिला जस्तो। तर पहिला चाहिँ त्यो खालको एकदम नै एउटा भनौँ न दुःख थियो भनौँ न त्यो ठाउँमा।
है। त्यो समुदाय तामाङ समुदाय नि मामा?
अनि हजुर, त्यहाँ चाहिँ प्योरली तामाङ समुदाय छ, 250 घरभन्दा अलिक बढी होला। अनि मैले गर्नु खोजेको चाहिँ कुरा चाहिँ के भने त्यो समुदायलाई अब मा के दुःख छ अहिले पनि के कस्तो छ भन्दाखेरि अब उहाँहरूको अझै पनि हुन त त्यहाँको स्थानीय निकायले सकेसम्म उहाँहरूलाई अब मद्दत गर्नुभएको छ होला, सपोर्ट गर्नुभएको छ होला, तर पनि अहिले पनि हेर्दाखेरि स्वास्थ्यको, पानीको, स्कुलको कुराहरू निकै अहिले पनि दुःख छ।
ओहो
र हामीले चाहिँ विशेष गरेर चाहिँ त्यहाँको अस्ति म इनिसियली गएर हेरेँ त्यहाँनिर के चाहिँ दुःख छ भनेर गर्दाखेरि चाहिँ स्टिल पानीको चाहिँ ठुलो दुःख रहेछ त्यहाँनिर है। पानी छ तर एकदम सीमित मात्र, रातभरि रुङ्नुपर्ने, बाज्नुपर्ने, तल पिलुवा खोलामा गएर 3-3 घन्टाबाट के अरे पानी ल्याउनु पर्ने त्यो स्थिति स्टिल छ त्यहाँनिर।
ओहो है।
भन्ने गर्दाखेरि त्यसलाई चाहिँ एटलिस्ट मैले यो एउटा सानो के अरे एउटा प्याकेज बनाएर त्यसलाई प्रदर्शन गरेर र जति पनि त्यसको के अरे आउँछ होइन, आउने त्यो कलेक्सन हुन्छ त्यो चाहिँ त्यहाँ गएर केही गरिदिउँ भन्ने मेरो प्लान छ हजुर। मेरो चाहिँ त्यो पानीलाई को केही यहाँ जस्तै भनौँ न एउटा केही ट्याङ्कीहरू बनाइदिउँ, ना पाइपहरू ल्याइदिउँ भयो भने पनि त्यो त्यत्रो एउटा समुदायलाई चाहिँ राम्रो हुन्थ्यो कि भन्ने विचारले चाहिँ यो फिल्म चाहिँ बनाएको छ।
हजुर, यो कति लामो, त्यसको कति लामो छ
अहिले चाहिँ ड्युरेसन चाहिँ अस्ति त त्यो अहिले लगभग 90 मिनट्स हुन्छ होला हजुर हाम्रो त्यसको, 90 मिनट्सको 1.5 घन्टा हजुर,
मात्रै? 90 मिनट्सको भनेपछि तपाईँको चाहिँ लगभग एउटा फिल्म बन्यो।
एउटा फिल्म बन्यो हजुर।
र यो एउटा पूर्ण मामाको चाहिँ जुन एउटा च्यारिटी डोनेसनको लागि तयार भएको फिल्म हो है।
लागि प्योरली त्यही नै हो हजुर, हजुर हजुर
र यसको लागि चाँडै आउँदैछ नेपाली कथानक चलचित्र नाम्लो है, पूर्ण मामाको फेरि विशेष गरेर पूर्ण लिम्बूको
नाम्लो हजुर, नाम्लो हजुर हजुर, विशेष विशेष भूमिका भएको अरे।
होइन, भनेपछि त्यो पनि चाँडै हेर्नु पाऊँ मामा। र अन्तिममा आज यो जुन खालको यो ठाउँहरूको क्रेज छ, यो ठाउँहरूमा जुन खालको चाहिँ एक प्रकारको चाहिँ मान्छेहरू घुम्न आउने, यो ठाउँमा चाहिँ वाउ भन्ने, गोर्खा चौतारीहरू आहा भन्ने त्यो खालको बनिरहेको छ नि, यो ठाउँ यसरी अगाडि बनिरहँदाखेरि धरानको पर्यटनमा यसले कस्तो खालको भूमिका खेल्ला?
Thank you हजुर। मलाई त लाग्छ अब अहिले हेर्नु न तपाईँले विगतको यसो हेर्दाखेरि तपाईँले यहाँनिर केही थिएन होइन, त्योबाट जिरो स्थितिबाट सुरु भएर अहिले यो यस्तो हुँदाखेरि अब तर यसलाई चाहिँ के भने यसलाई एउटा कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के भने पक्कै पनि यसले एकदम ठुलो पछि रूप लिन सक्छ, तर यसलाई चाहिँ के भने अब आउनेवाला भावी जेनेरेसनले यसलाई चाहिँ मेन्टेन गर्दै लानुपर्छ, संरक्षण गर्नु पर्यो, यसलाई प्रवर्धनसँगै संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नु पर्यो प्रवर्धनसँगै।
अनि यो यत्रो दुःख गरेर बनाएको चिज चाहिँ पछि के अरे को जेनेरेसनले चाहिँ फेरि यसलाई नेग्लेक्ट गर्नु भएन, यसलाई कन्टिन्यू यसलाई के अरे बिल्डअप गर्दै जानु पर्यो। पक्कै पनि यो ठाउँ चाहिँ पूर्वमा एउटा नगई नहुने ठाउँ हुन्छ यो पछि।
हस्, thank you मामा।
हस्।
दाजु सेवा रहे।
सेवारो, कस्तो लाग्यो?
ओहो
ह्याप्पी न्यु इयर.
दाजु सेम टु तपाईँलाई पनि।
कस्तो लाग्यो श्रम संस्कृति पार्क?
यो त
आज शैलेश भाइ ठक्क यहाँ
म त अब यो कल्पनाभन्दा बाहिरको कुरो हो नि त। यो अब योभन्दा 3-4 वर्ष अगाडि आयो भने यहाँ कस्तो थियो भन्ने कुरा त सबैलाई थाहा थियो होइन। एक्लै दुक्लै आउनु पनि सकिँदैन थियो यहाँनिर। अब त्यो हेरौँ त यो
भएछ है
के भयो भने यो अब नसोचेको कुरो भयो भनौँ न होइन, कल्पनाभन्दा बाहिर।
है।
तर यही भित्तामा यता देखाइदिनु त दाजु, यो पार्टी भनेको यस्तो हुन्छ है,
यो चाहिँ अब फेरि भन्नु त एकचोटि।
यो पार्टी भनेको यस्तो हुन्छ। यो यता भित्ता देख्नु न बिपी पार्क, कमसेकम यो धरान
कङ्ग्रेसले सफा गर्नुपर्छ पर्दैन त?
पर्दैन थियो।
उहाँहरूले दिनुहुन्न अरे फेरि यहाँकोलाई सफा गर्नु। फेरि यो कङ्ग्रेसले चाहिँ यो सफा गर्ने भन्दाखेरि चाहिँ यतातिरको साथीहरूले दिनु भएन अरे, उहाँहरू आफै गर्ने अरे सफा, त्यो भएर अल्झेको रे। यता यति राम्रो आँगन
होइन, यो चाहिँ कसले रोकेको भन्नुभयो?
कङ्ग्रेसले रे
कङ्ग्रेसले रोकेको। अनि गर्नु पर्यो नि त।
सुनेकोमा सफा गर्नु पर्यो।
अनि यस्तो विरक्त लाग्दो एउटा यसो बिपीको मूर्ति मात्रै यसो माला लगाएर भयो त यो होइन।
बिपीको मूर्ति र बिपीले कङ्ग्रेसले गिज्याउँदो हो है,
यो त अनि यस्तो यो मरुभूमि जस्तो ठाउँ यस्तो सुन्दर हुँदाखेरि यो कुरो भएको देख्दा त्यो नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिकाको सदस्य साथीहरूलाई लाज शरम हुनु होइन र? यो त योभन्दा अगाडि मैले एकपल्ट आवाज उठाइदिएको, फेरि पनि तपाईँकै मिडिया मार्फत दाजुको भनिदिनुहोस् ल, एकपल्ट
भनेपछि बिपी पार्क सफा गर्नु पर्यो
गर्नु पऱ्यो नि।
है। हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी निकै ठुलो भिडभाड छ आज। यो न्यु इयर हो खासमा चाहिँ अङ्ग्रेजी नयाँ वर्ष, र यो क्रममा चाहिँ उहाँहरूको यो उपस्थिति, यो दृश्य निकै भिडभाडै छ आज। यता धरान बनाउने होनहार म्याक्स टिम, हाम्रो राजेश दाई अनि म्याक्स दाई, कुलदीप दाई, तिनजना आज दाइ यता पर कसो भनौँ, फर्काउँ। सबैभन्दा सानो मान्छे, सानो बढी भएको आज ज्याकेट लाएर हो। कुलदीप दाजु, धरान बनाउने टिम
हजुर, म त होइन कि
कसले भनेको दाइ, हो कि होइन भन्नुहोस् त, आज भनिहाल्नु त।
हामी
धरान बनाउने र सिङ्गो मासु खुवाउने टिम।
उहाँ त झन् सर हामीभन्दा अग्रज हो, आर्थिक, भौतिक, नैतिक सबै क्षेत्रको।
हाम्रो कुलदीप दाई चाहिँ कस्तो मान्छे हुनुहुन्छ
उहाँ त अब कुरै नगरौँ न, सबै कुरोबाट अग्रज, हाम्रो अग्रज।
अहिले? आज न्यु इयरमा भोलि म सुँगुरै फेरि गर्छु भन्ने बेर छैन दाइले फेरि यहाँ होइन, एमटिभीमै घोषणा गर्छु पनि भन्नुहुन्छ अहिले फेरि।
होइन, त्यो बेर छैन, उहाँले गर्नु हुन्छ। हजुर हजुर।
म्याक्स दाइ, सुँगुर खोज्नु कति दुःख पाइयो भन्दैन कुलदीप दाइलाई?
होइन, सुँगुर खोज्दाखेरि हामीले 3500 पनि खायौँ नि त फेरि। अब मङ्गलबारे ए रेलवेमा होइन, उहाँले चिन्नु फेरि रेलवे मङ्गला चिन्नुहुन्न नि उहाँले चाहिँ।
म त फेरि रेलवे र मङ्गलबारे त बिर्सिजाँदो रहेछु कि
एक दिन त्यो ज्ञानु सरकोमा श्रमदान जानु आँटेको है, जाउँ भने हिँड्यो, अगाडि हिँड्नुभयो, रेलवे पुगेर पुरै क्यान्सल घर खोजेर हुन्छ मङ्गलबारे भनेको, मङ्गलबारे भनेको रेलवे खोज्दा त्यस्तो भयो। अनि अब जाँदाखेरि रेलवेमा बसेर खाजा खाइयो, फर्केर आइयो, उता भेटिएन, नभएपछि तल भेट्यो, त्यो फेरि घर जान
हजुर
जाँदा।
कहाँ घर गएर फेरि कहाँ भात खानु। अनि त 4 नम्बर आउँथ्यो तपाईँकै प्रोग्रामतिर, अनि तलै फेरि खाजा नास्ता भक्कु खाएर त्यहाँ गइयो।
हजुर।
त्यहाँबाट चाहिँ नि भोलिपल्ट सुँगुर काट्दा पनि अब यसो एकछिन त खानै पऱ्यो है, तागत लाउनै पऱ्यो, एकछिन खाँदा गर्दा 3500 त खाइहाल्यो सर।
दाइ आज म्याक्स टिमलाई ह्याप्पी न्यु इयर अङ्ग्रेजी सम्मतको।
धन्यवाद। र म्याक्सिमबाट पनि सम्पूर्ण चाहिँ नि यो हामीलाई हेरिरहनु हुने सबैलाई अङ्ग्रेजी महिना 2025 को शुभकामना।
मिडियाकर्मी बाहिर विदेशको।
कुलदीप दाइले के बोल्छु बोल्छु भन्दै हुनुहुन्छ क्या दाजु, यो नयाँ वर्षकै बारेमा बोल्छु भन्दै हुनुहुन्छ क्या?
होइन, नयाँ वर्षको त सबैलाई शुभकामना छँदैछ होइन।
Happy new year, happy new year.
यो एमटिभी अनलाइन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई शुभकामना र संसारभरि नै अङ्ग्रेजी सम्वत 2025को शुभकामना होइन।
25
तर उहाँहरूले 3500 फाल्टु खर्च नगर्नु भएको थियो भनेदेखि होइन 92,000 हिसाबमा पनि पुग्दैन थियो नि त।
भएन हस्, thank you. हस् हस्।
अनि आजको हाम्रो नयाँ सालको सुरुवाती दिनमा हाम्रो भजन कीर्तन गराउने व्यक्तित्व म हुनुहुन्छ है।
ए फेरि है म छुटेछु नि त दाइ। कुलदीप दाइले आजकल दाइले भेदभाव गर्न थाल्नु भएको छ।
फेरि कस्तो तरिकाले गर्नु मोमो कम्पिटिसन गराउनु भयो कि है, आमामामा, मोमो कम्पिटिसन परेर मान्छे यहाँ खाएर कोही त दुईपल्ट टोइलेट गइसक्यो।
ओहो दाइ, सबभन्दा धेरै कसले
नभन्नु नाम नलिउ।
मै हो धेरै खाने मोमो,
हामीसँग कति इमान्दारिता छ भन्ने कुरो यहाँ चिन्नु भयो नि
है?
मोमो खाने धेरै मै हो।
होइन, कसैले भन्ने आफैले ल
नभनौँ भन्दा पनि होइन, कति प्लेट?
मैले कति प्लेट खाएँ थाहा भएन, 50-60 वटा खाएँ कि जस्तो लाग्छ।
मात्रै। अन्तिममा फेरि भात पनि अलिक थपियो होला होइन, त्योभन्दा पहिला थुक्पा पनि खाइयो होइन,
थुक्पा बिहान एक लोट थुक्पा, बिहान एक एक बटुवा थुक्पा खाइयो।
त्यत्तिकै ज्यान भयो नि दाजु होइन?
भरतिर त मोमो कम्पिटिसन रहेछ, तै पनि जितेँ मैले केटालाई।
है, हस् हस्, सबैजनालाई ह्याप्पी न्यु इयर।
अनि अझै भात पनि फेरि प्लस।
Happy new
हस् हस् हस्। दर्शक महानुभाव, यो श्रमदान चौतारा अत्यन्त सुन्दर बनेको छ र भर्खरै हाम्रो पूर्णिमा आमाले अत्यन्त सान्दर्भिक कुरा गर्नुभएको छ। यहाँ चाहिँ थुमाको आकृति यो पनि आइपुगेको छ, अत्यन्त राम्रो छ है। यो सँगै चाहिँ यो एउटा पर्यटकीय आकर्षणको केन्द्र, पर्यटकीय गन्तव्य बनेको छ र स्पेसल्ली अहिले आएर चाहिँ तपाईँको चाहिँ यो तल्लोपट्टिको जुन भरिया ढाक्रेको स्ट्याचु चाहिँ अत्यन्त लोकप्रिय र अत्यन्त चाहिँ राम्रो बनेको छ र अब यो क्लियर भएको छैन र यसलाई पनि रङरोगन गरेर चटक्क भयो भने अत्यन्त सुन्दर हुनेछ भन्ने मलाई लाग्छ। र यहाँनिर चाहिँ जुन स्ट्याचु उभिरहेको देखिरहनु भएको छ, यो चाहिँ पाइप बोकिरहेको एउटा स्ट्याचु बन्दैछ र यहाँनिर साँच्चै एउटा पर्यटकीय आकर्षण र गन्तव्यको रूपमा चाहिँ यो बनिरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र यहाँ देखिरहनु भएको छ नि, यो चाहिँ यो पाटो चाहिँ अत्यन्त आकर्षणको केन्द्र अहिले बनिरहेको छ र न्यु इयरमा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकको निकै ठुलो घुइँचो छ आज। दर्शक महानुभाव, त्यो भिडभाड मैले देखाइनँ, तर म उहाँसँग जो व्यक्तिसँग मैले कुराकानी गरेँ, कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया उल्लेख गर्नलाई भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, ह्याप्पी न्यु इयर।